जय श्री हरि, जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। ओम नमो भगवते वासुदेवाय। कामिका एकादशी व्रत विधि। आज म हजुरहरूलाई जानकारी दिनेछु भगवान श्रीहरि नारायण शयन गरिसकेपछिको एकादशी, श्रावण कृष्ण पक्षको एकादशी, कामिका एकादशीको व्रत पूजा विधिको बारेमा। यसपालि पनि पञ्चाङ्ग पात्रोमा अघिल्लो दिनमा पनि बिहानैदेखि एकादशी तिथि रहेको कुरा यहाँनिर उल्लेख गरिएको छ। धेरै भक्तजनहरू यही कारणले पनि अन्यलमा हुनुहुन्छ। विभिन्न माध्यमबाट हजुरहरूले प्रश्न सोधिराख्नु भएको छ। त्यसै कारणले कुन देशमा कहाँ कहिले कामिका एकादशीको व्रत बस्नुपर्नेछ, हजुरहरूको यो अन्यलतालाई पनि दूर गरिनेछ। कामिका एकादशी व्रतको दिनमा के गर्ने के नगर्ने, यो एकादशीको महत्त्व महात्म्य कथा के कस्तो रहेको छ, अनि कामिका एकादशी भनेको चतुर्मास लागेपछिको एकादशी, शास्त्रमा उल्लेख गरिएको कुरा के छ भने कामिका एकादशीको दिनमा दीपदानको असाध्यै ठुलो महत्त्व बताइएको छ। दीपदान गर्न त गर्ने, के कसरी गर्ने, कहाँ दीप बाल्नु पर्दछ, व्रत बस्नेले कसरी व्रत बस्ने, व्रत नै बस्न सक्नु भएन, हजुरहरूलाई विभिन्न समस्याहरू परिराखेको छ भने चोखो नितो तरिकाले म बस्छु भन्ने यो भाव आएको छ भने हजुरहरूले के कसरी अगाडि बढ्दाखेरि आफ्नो जीवनमा असाध्यै शुभता प्राप्त हुनेछ। अनि एकादशीको शुभ तिथि मिति अनि पारण कहिले गर्ने, पारणको सही शुभ समय कति बजे रहेको छ, सबै कुराको जानकारी गराइनेछ। म टिकाराम पौडेल, ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। हजुरहरू जोडिनु भएको छैन हाम्रो च्यानलमा भने सब्सक्राइब गरेर जोडिराख्नुहोला। शास्त्र सम्मत जानकारी चाहिने भक्तहरूका लागि हामीले हर पल जानकारी राख्ने गरेका छौँ। अब म तिथिमितिको बारेमा जानकारी दिन्छु, हजुरहरू कोही पनि नझुक्किकन सुन्नुहोला। 23 गते भनेको श्रावण महिनाको 23 गते शनिबार दशमी तिथि बिहानको 11 बजेर 1 मिनटसम्म रहने, त्यस पछाडि एकादशी तिथि लाग्नेछन्। 24 गते एकादशी व्रतको दिन बिहानको 8 बजेर 34 मिनटसम्म एकादशी तिथि रहने देखिन्छ। त्यस पछाडि द्वादशी तिथि लाग्नेछन्। अब यस्तो अवस्थामा हजुरहरू पश्चिमा देशहरूतिर हुनुहुन्छ, जस्तै अमेरिका, क्यानाडातिरका आसपासका देशहरूमा हजुरहरू हुनुहुन्छ भने नेपालभन्दा अथवा नेपाल भारतभन्दा 8-10 घन्टा सूर्योदय ढिलो हुने देशहरूमा हजुरहरू हुनुहुन्छ भने हजुरहरूले 23 गते शनिबार अगस्त 8 तारिकको दिनमा नै एकादशीको व्रत बस्न सक्नुहुनेछ। अब तपाईँ हामी पूर्वी देशहरूतिर जो जो रहेका छौँ, तपाईँ हामी अब नेपाल, भारत, श्रीलङ्का, भुटान, यी त्यहाँभन्दा पूर्वी देशहरूमा रहने तपाईँ हामीले विक्रमसम्म 2083 सालको श्रावण महिनाको 24 गते आइतबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 अगस्त 9 तारिकको पावन दिनमा कामिका एकादशीको व्रत बस्नुपर्नेछ। हजुरहरूको श्राद्ध गर्नुपर्ने तिथि छ, एकादशीको तिथि हो भने 23 गते शनिबार श्राद्ध गर्न सक्नुहुन्छ, 24 गते एकादशीको व्रत बस्न सक्नुहुनेछ। यसरी अगाडि बढ्नुहोला भक्तजनहरू। यी अत्यन्तै सूक्ष्म र शास्त्रीय कुराहरू पछि हजुरहरूले भुल्न पनि सक्नुहुन्छ, भिडियो खोज्दा नभेट्न सक्नुहुन्छ, कहाँ पुगिसकेको हुन्छ। त्यसैले अहिले नै भिडियोलाई सेभ गरेर राख्नुहोला। धर्मको प्रचारका लागि आफ्ना इष्टमित्रलाई सेयर गरिराख्नुहोला। कतै फेसबुकतिर सेयर गरिराख्नु भयो भने पछि फेरि खोजेको समयमा हजुरहरूले भिडियो मजाले प्राप्त गर्न सक्नुहुन्छ। अब यो एकादशी भनेको भगवान सुतिसकेपछिको चतुर्मास सुरु भएपछिको एकादशी, भगवान सुत्नु भएको छ। अब पूजन कसरी गर्ने होला, कुन नामले पूजन गर्ने होला, हजुरहरूमा यो अन्यलता पनि रहेको छ। यो प्रश्न पनि हजुरहरूले सोधिराख्नु भएको छ। अब यसको स्पष्ट शास्त्रीय विधान छ। जसले घरमा शयन व्रत लिनुभएको छ, भगवानलाई विधिपूर्वक सुताउनु भएको छ, उहाँहरूले सेतो कपडामा भगवानलाई शयन गराउनु भएको छ भने सुतेको प्रतिमालाई नचलाइकन अलग्गै हजुरहरूले भगवानलाई सेतो पहेँलो फुल चढाएर मानसिक पूजा गर्नुहोला।
तर जो सामान्य व्रतालु हुनुहुन्छ, हजुरहरूले 4 महिनाको शयन व्रत लिनुभएको होइन, एकादशी एकादशीको मात्रै व्रत लिनुभएको छ भने उहाँहरूले भगवान श्रीकृष्ण वा भगवान श्रीहरि विष्णुका नित्य स्वरूपको हजुरहरूले पूजा गर्न सक्नुहुनेछ। तर कुन नामले पूजन गर्ने त हजुरहरूले यो प्रश्न पनि सोध्नुहुन्छ। ब्रह्मवैवर्त पुराण र यसै एकादशीको महात्म्यमा स्पष्ट भनिएको छ। के भनियो त भन्दा श्रावणे श्रीधरम देवम पूजयत यो नरोत्तमः श्रीधराख्यम हरिं विष्णुं माधवं मधुसूदनम। अर्थात् साउन महिनामा भगवानको श्रीधर स्वरूपको पूजा गर्नुपर्छ। भगवानका अनन्त नामहरूमध्ये यस एकादशीमा ओम श्रीधराय नमः अथवा ओम मधुसूदनाय नमः यो नामले पूजन गर्नुपर्छ। यसरी पूजन गर्नाले सम्पूर्ण देवता, गन्धर्व, नागहरूको पूजा गरे बराबरको पुण्य फल मिल्दछ भनेर यसरी भनिएको छ। एकादशीका व्रतालुहरूले दशमीको दिनदेखि नै केही न केही विशेष नियममा रहनुपर्ने हुन्छ। हामीले बारम्बार जानकारी गराएकै छौँ। तपाईँ हामी गृहस्थी छौँ, जीवन नै व्रत भएकाहरूका लागि त यी सबै कुराहरू थाहा छँदैछ, र पनि हजुरहरू गृहस्थी हुनुहुन्छ, सबैजनालाई सबै कुराहरू बार्न नपुगिरहेको पनि हुनसक्छ। बिस्तार बिस्तार आफ्नो जीवनलाई सुधार गर्न चाहिराख्नु भएको छ। हजुरहरूले तपाईँ हामी सबैले दशमीको दिनदेखि व्रतमा अखाद्य चिजहरू मद्य, मांस, लसुन, प्याज, गरिष्ठ, पचाउन गाह्रो हुने दूषित खानेकुराहरू खान हुँदैन। यो कुरामा विशेष ध्यान दिनुहोला। अनि अर्को ब्रह्मचर्यमा रहनु पर्दछ। हजुरहरू नयाँ व्रतालु हुनुहुन्छ, जीवनमै पहिलोपल्ट व्रत बस्न खोज्दै हुनुहुन्छ, हजुरहरूको मोबाइलमा यो भिडियो आइपुग्यो, ओहो एकादशीको त यस्तो राम्रो चाहिँ विधि रहेछ, फल पनि धेरै राम्रो मिल्ने रहेछ, सबैभन्दा ठुलो एकादशीको व्रत रहेछ भनेर थाहा पाउनुभयो, व्रत बस्ने इच्छा भयो भने यो व्रतदेखि थालनी गर्न चाहिँ मिल्दैन। तर भक्तिभाव हो, श्रद्धा हो, म केही जान्नु मात्रै हो, मैले बुझ्नु मात्रै हो, भक्ति मात्रै मलाई चाहिएको छ भन्ने भक्त महानुभावहरू नयाँ पुराना सबैले अगाडि बढ्न सक्नुहुन्छ। पुराना व्रतालुहरूले त तपाईँ हामीले कहिले पनि व्रतलाई छोड्दैनौँ, यो कुरा हजुरहरूलाई थाहा छँदैछ। विशेष अब एकादशीको दिनमा के गर्ने त? यस दिनमा नङ, केश, कपाल आदि भुलेर पनि काट्नु हुँदैन। धेरै बोल्नाले दुर्वाच्य, खराब बोलिने, झुटो बोलिने, कसैको निन्दा गरिने भय डर हुन्छ। त्यसैले आजको दिनमा कमभन्दा कम बोल्ने, मौन व्रत बस्न सके झन राम्रो। अब व्यापार व्यवसाय कतिले गर्नुपर्ने हुन्छ, विभिन्न कर्महरू गर्नुपर्ने हुन्छ, मौन नै बस्न नसके तापनि कम्ती बोल्ने प्रयास गर्नु। यस दिनमा यथाशक्ति दान दक्षिणा गर्न सकिन्छ। आफूले दान दिएको वस्तु आफू कहाँ फर्केर आउनु हुँदैन। असत्य वादन, झुटो बोल्ने, कुकर्म गर्ने, रिसाउने यी कामहरूलाई पूर्णतया बन्द गर्नुपर्ने हो जीवनमा। तर कतिपयले अब आफ्नो व्यवहारका हिसाबमा अगाडि बढिरहँदा विभिन्न कुराहरू हुन सक्छन्। त्यसैले यी क्रमशः हामीले सुधार गर्दै ल्याउने हो भक्तवृन्द। अब कतिपय गृहस्थीहरूका घरमा विभिन्न चाहिँ कुराहरू खाइराखेका पनि हुन सक्नुहुन्छ। अब धेरै व्यक्तिहरूले कतिले हामीले देख्छौँ छिछि र दूर दूर गर्नुहुन्छ। अब आफू शुद्ध भावको भइसक्नु भएको छ अथवा तपाईँ शुद्ध हुनुहुन्छ भनेपछि त अरूलाई पनि त बुझाउनका लागि नजिक नपरी हुन्छ, हुँदैन नि। कहिले पनि छिछि दूर दूर गर्नु हुँदैन, यसो हो यसो हो भनेर बुझाउँदै लानुपर्छ। उनीहरूमा पहिलेदेखि नै बुवा बाजे हजुरबा अथवा वंशदेखि नै ती विभिन्न चाहिँ कुराहरू हुँदै आए, उहाँहरूले छोड्न सक्नु भएको छैन। हामी रिसाएर हुँदैन, बुझाउने प्रयास गर्नुपर्छ। यसरी अगाडि बढियो भने हामी बसेको व्रतले पनि पूर्णता पाउँछ, तर कसैलाई पनि छिछि दूर दूर गर्नु हुँदैन। चतुर्मास लागिसकेपछिको यो समयमा अब प्रकृतिमा धेरै परिवर्तन आउँछ। त्यसैले शास्त्रले एकादशीको दिन गोबी, काउली, बन्दा, गाजर, सलगम, पालक जस्ता सागको सेवन गर्न निषेध गरेका छन्। यी वस्तुहरूमा यो समयमा तामसिक गुण बढ्ने हुनाले व्रत बस्ने व्यक्तिले एकादशीको दिनमा यी चिजवस्तुहरू नखानु भन्ने कुराहरू छन्। अब एकादशीको दिनमा श्रद्धालु भक्तजनहरूले प्रातःकालमा ब्रह्म मुहूर्तमा उठेर शुद्ध स्नान गरेर शुद्ध वस्त्र धारण गर्ने, सूर्यलाई जल दिएर भगवानको पूजा आराधना सुरु गर्ने। भगवानको सेवा गर्दा मैले अघि भने झैँ शयन गराएको मूर्ति बाहेक अलग्गै भगवानलाई फुल तिलले पूजा गर्न सकिन्छ। हजुरहरूले यसरी बुझ्नुहोला। पूजा गर्दा भगवानलाई तुलसीको मञ्जरी वा पत्ता लगाएर भोग लगाउने। भक्तजनहरू, कामिका एकादशीमा तुलसीको कति ठुलो महिमा छ भनेर ब्रह्माजीले नारदजीलाई बताउनु भएको छ। एउटा श्लोक म यहाँ हजुरहरू समक्षमा राख्न चाहन्छु, सुन्नुहोला।
सुवर्णम वारमेकं तु रजतं च चतुर्गुणं दत्त्वा यत फलमाप्नोति तत्फलं तुलसी दले। एक भारी सुन वा चार भारी चाँदी दान गर्दा जति पुण्य फल मिल्छ नि, त्यो पुण्य एकादशीका दिन, कामिका एकादशीका दिनमा भगवानलाई एउटा तुलसीको पात चढाउँदा प्राप्त हुन्छ। हजुरहरूले भगवानलाई हिरा मोती मणि मुगा चढाउनु भयो भने पनि उहाँ त्यति प्रसन्न हुनुहुन्न जति एकादशीको दिनमा, कामिका एकादशीको दिनमा तुलसीको मञ्जरी चढाउँदाखेरि भगवान प्रसन्न बन्नुहुन्छ। तुलसी माताको यो मन्त्र पनि कण्ठ गरिराख्नु होला हजुरहरूले, यो हामीले जान्न जरुरी छ। मैले त हजुरहरूलाई पूर्वपरारैदेखि 2-4 वर्ष अगाडिदेखि नै यो श्लोकको बारेमा भन्दै आइरहेको छु। हजुरहरूले तुलसीको स्तुति गर्दा अथवा तुलसीको प्रार्थना गर्दाखेरि पनि यो मन्त्र काम लाग्छ। हजुरहरूले यो उच्चारण गर्दा धेरैभन्दा धेरै पुण्य प्राप्त गर्न सक्नुहुन्छ। या दृष्टा निखिला घसम घसमनी स्पृष्टा वपुः पावनी रोगाणामभिवन्दिता निरसनी सिक्तान्तकरत्रासिनी। अर्थात् जुन तुलसीको दर्शन मात्रले सम्पूर्ण पाप नष्ट हुन्छ, जसलाई छुँदा शरीर पवित्र हुन्छ, जसलाई ढोग्दा रोगहरू भाग्दछन्, जसलाई जल चढाउँदा यमराज पनि डराउँछन्, त्यस्ती तुलसी मातालाई मेरो नमस्कार छ। त्यसैले आजको दिन कामिका एकादशीको दिनमा भगवानलाई तुलसी अवश्य चढाउनुहोला, तर एकादशीमा पात टिप्नु हुँदैन, अघिल्लै दिनमा टिपेर राख्नुपर्ने हुन्छ। एकादशीमा विशेष भगवानको सेवा पूजन नाम कीर्तन गर्नुपर्ने यो नियम रहेको छ। बिस्तारै बिस्तारै हजुरहरूले आरती पुष्पाञ्जली गर्नुहोला। व्रत कसरी बस्ने, दिनभरि व्रत बस्दा सके निराहार बस्ने, नसके फल अथवा जल जुस आदि ग्रहण गरेर बस्ने, अझ नसके फलाहार गरेर बस्ने, अझ नसके शरीर नै साह्रै कमजोर छ, रोगी हुनुहुन्छ भनेदेखि एक छाको शुद्ध सात्विक खानेकुरा खाएर पनि व्रत हजुरहरूले बस्न सक्नुहुनेछ। तर चामलको भात एकादशीमा कहिले पनि खानु हुँदैन, यो कुरामा विशेष ध्यान दिने। दिनभरि ओम नमो भगवते वासुदेवाय यो मन्त्र महामन्त्रको उच्चारण गर्ने। हजुरहरू रोगी असहाय हुनुहुन्छ, व्रत नै बस्न सक्नु भएन भने पनि चोखो नितो खाएर बस्नुहोला। यो भयो भने अथाह पुण्यमा वृद्धि हुन्छ। भगवानका कथा महात्म्य श्रवण गर्ने। हजुरहरूले व्रत नै बस्न सक्नु भएन भने पनि कथा धेरैभन्दा धेरै सुन्ने। विदेशमा हुनुहुन्छ वा स्वदेशमै रहेर पनि कामको व्यस्तताले हजुरहरू विभिन्न समस्यामा हुनुहुन्छ भने पनि व्रत बस्न नसक्दा बिहान उठेर स्नान गरेर भगवानको सेवा आराधना पूजा गर्ने, कथा सुन्ने, नाम जप्ने, यो काम अवश्यमेव गर्नुहोला। भक्तजनहरू, कामिका एकादशीको सबैभन्दा ठुलो र गोप्य रहस्य भनेको दीपदान हो। बेलुका भगवानको मन्दिरमा दीप प्रज्वलन गर्ने, तुलसीको मठमा बत्ती बाल्ने आदि कार्य अनिवार्य गर्नुपर्दछ। यस दिनमा दीपदानको महत्त्व कति छ भनेर शास्त्रमा साक्षात् ब्रह्माजीले भन्नुभएको छ। दीपम ददाति यो मरत्यो दिवारात्रौ हरेर्दिने तस्य पुण्यस्य संख्यातुं चित्रगुप्तोपि वेत्ति न। कति अद्भुत कुरा छ। जुन मनुष्यले हरिको दर्शन अर्थात् कामिका एकादशीका दिनमा रातभरि भगवानको अगाडि बत्ती दीप बालिराख्छ, त्यसले कति पुण्य कमाउँछ भन्ने कुराको हिसाब यमराजका खातामा राख्ने साक्षात् चित्रगुप्तले पनि गर्न सक्नुहुन्न। उहाँको क्यालकुलेटरले पनि त्यो पुण्य गन्न सक्दैन अरे। बुझ्नु। सके भेटे शुद्ध गाईको घिउमा बत्ती बाल्ने, नभए पनि शुद्ध तिलको तेलमा भगवानको मन्दिरमा तुलसाको मठमा बत्ती बालिदिने। यस दिन पितृको उद्धारका लागि भगवानको अगाडि दियो बाल्नाले पितृहरू अनन्तकालसम्म तृप्त हुनुहुन्छ भनेर शास्त्रमा भनिएको छ। कृष्णाग्रे दीपिको यस्तो ज्वलेद एकादशी दिने पितरस तस्य तृप्यन्ति अमृतेन दिवि स्थिता। जो व्यक्तिले कामिका एकादशीको दिनमा भगवान श्रीकृष्ण श्रीधरको सामुन्नेमा दीप बाल्छ नि, दीपदान गर्ने काम गर्दछन् भने स्वर्गमा रहेका ती दीपदान गर्ने व्यक्तिका सात पुस्ताका पितृहरूले अमृत पिउन पाएर तृप्त बन्दछन्, आफ्ना सन्ततिलाई सुख समृद्धिको आशीर्वाद दिन्छन् पितृहरूले। त्यसैले यस दिन बेलुका घरको मन्दिरमा तुलसीको मठमा दीपदान अवश्य गर्न नभुल्नुहोला। रात्रिमा बिहान दिउँसो कथा सुन्न नभुल्नुहोला। सके जागराम बस्ने, नसके पनि कथा सुन्दै सुन्दै हजुरहरूले शयन पनि गर्न त सक्नुहुन्छ। हजुरहरू अप्ठ्यारोमा हुनुहुन्छ, अशक्त हुनुहुन्छ भने यसरी हजुरहरूले बुझ्नुहोला। अब म हजुरहरूलाई यो एकादशीको महात्म्य अत्यन्तै संक्षेपमा सुनाउँछु कथा। एकपटक धर्मराज युधिष्ठिरले भगवान श्रीकृष्णलाई सोध्नुभयो, हे वासुदेव, साउन महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको नाम र महिमा मलाई बताउनुहोस्। श्रीकृष्णले भन्नुभयो, हे राजन, जुन कथा उहिले ब्रह्माजीले देवर्षि नारदलाई सुनाउनु भएको थियो, म त्यही कथा भन्दैछु, सुन्नुहोस्। यस एकादशीको नाम कामिका हो। कामिका एकादशीको व्रत बस्नाले र कथा मात्रै सुन्नाले पनि वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ। काशी, गङ्गा, नैमिषारण्य, पुष्कर अनि सूर्यग्रहणको बेलामा कुरुक्षेत्रमा स्नान गर्दा जति पुण्य फल मिल्छ त्यो सम्पूर्ण फल कामिका एकादशीको दिनमा भगवान श्रीधरको पूजा गर्नाले त्यो फल प्राप्ति हुन्छ। जसले यो व्रत बस्दछ ऊ संसाररूपी पापको हिलोबाट मुक्त हुन्छ। यस व्रतले ब्रह्म हत्या, भ्रूण हत्या जस्ता महापापहरूलाई पनि भस्म गरिदिन्छ। मृत्यु पश्चात मनुष्य सिधै वैकुण्ठ धाममा जान पाउँछ। अब लागौँ एकादशीको भोलिपल्ट गरिने व्रतको पारण समापन विधितर्फ। द्वादशीको दिन बिहानै सबेरै उठेर स्नान गर्ने, एकादशीको मात्र व्रत लिनेले भगवानको विधिवत पूजन गर्ने, त्यस पछाडि दान पूर्णपात्र दक्षिणा योग्य ब्राह्मणलाई आफूले दिने, दिन सकिएन भने छुट्याएर राख्ने, दिन दुखीलाई पनि भोजन गराउने वा सिधा दान दिने, साना कन्याकुमारीहरूलाई चन्दन टीका लगाइदिने हुनुहुन्छ घरमा भने दक्षिणा दिने, त्यस पछाडि भगवानलाई स्नान गराएको पञ्चामृत चरणामृत पान गरेर भगवानलाई चढाएको तुलसी पत्र फल ग्रहण गरेर अनि मात्र अन्न ग्रहण गर्न सकिन्छ। एकादशीको म व्रतको पारण गर्दैछु भनेर हजुरहरूले भगवानमा चढाएका जलफल ग्रहण गर्न सकिन्छ। यसरी शास्त्रसम्मत रूपमा पारण गर्नुपर्दछ। अब पारण कति बजे गर्ने? पश्चिमा देशहरूमा हजुरहरूले 23 गते अगस्त 8 तारिकका दिनमा व्रत बस्ने भक्तजनहरूले भोलिपल्ट 24 गते 9 अगस्तको दिनमा स्थानीय समयअनुसार सूर्योदय भएपछि व्रतको पारण गर्न सक्नुहुनेछ। नेपाल र पूर्वी देशहरूमा तपाईँ हाम्रो देशमा भारतदेखि पूर्वका देशहरूमा तपाईँ हामी 24 गते अगस्त 9 तारिकको दिनमा व्रत बस्नेहरूले 25 गते सोमबार बिहान 6 बजेर 6 मिनटभन्दा अगाडि नै व्रतको पारण गर्नुपर्दछ, किनभने त्यस पछाडि त्रयोदशी तिथि लाग्नेछन् र द्वादशी भित्रै पारण गरिसक्नु पर्ने शास्त्रीय नियम विधि विधान पनि रहेको छ। यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। भक्तजनहरू, यहाँ भनेका कुराहरू हजुरहरूले बुझ्नुभयो होला। हजुरहरूलाई राम्रो हुने, पितृहरूलाई मोक्ष दिलाउने अद्भुत अवसर कामिका एकादशी व्रतको दिनको अवसर हो। शरीरमा बल हुँदै, समय हुँदै यस्तो महापुण्यदायी दिनलाई खेर जान नदिउँ। हजुरहरू सबैको घरमा सुख शान्ति समृद्धि प्राप्ति होस्। भिडियोलाई सेयर गरिदिनु होला, सबै सबै सामुन्नेमा पुर्याइदिनु होला। ज्ञानबाणी पुण्य पनि मिल्नेछ भन्दै म आज्ञा चाहन्छु। जय जय श्री।